यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब र छेउमा रहेको घन्टी आकारको चिन्हलाई दबाउन नबिर्सिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
बेनीमाधव ढकाल। बेनीमाधव ढकाल एक्सचेन्जले दिलाएको समृद्धि। गुल्मीको विकट कोरेङ गाउँमा जन्मिए। बुवा तत्कालीन पञ्चायती व्यवस्थामा प्रधान पञ्च हुनुहुन्थ्यो। परिवारमा अभाव थिएन, तर गाउँमा भने जस्तो सुविधा नभएपछि 2044-45 सालतिर हामी गुल्मी छोडेर बुटवल झरेका थियौँ। म त्यो बेला सानै थिएँ। बुटवल नजिकै रुद्रपुर भन्ने ठाउँमा बुवाले घर जमिन लिनुभयो। त्यही बेलादेखि अहिले पनि मेरो बसोबास बुटवलमै छ। कमाउने उद्देश्य राखेर नै युएई आएको हुनाले मेरो मुख्य उद्देश्य त परिश्रम गर्नु र पैसा कमाउनु नै रह्यो। आफ्नो क्षमताले भ्याएको र आफ्नो भनसुन चल्ने ठाउँमा आफ्ना चिनजानका या नचिनेकै भए पनि नेपाली परिचय बोकेर आएका योग्य र सक्षम थुप्रै नेपालीहरूलाई जागिर लगाउने काम समेत गरे। अफिसको कार चढेर दुबई अबुधाबी राजमार्गमा 140 किलोमिटर प्रति घण्टाको गतिमा हुइँकिँदा मलाई लाग्छ जिन्दगी यही गाडी हो। अनि यी पछाडि छोडिँदै गएका दृश्यहरू जीवनका सङ्घर्ष हुन्। यस्ता धेरै छोडिँदै गएका दृश्यहरू जस्तै जीवनका आरोह अवरोहहरू पार गरिसकेपछि आज दुबईको प्रतिष्ठित अल अहलिया एक्सचेन्ज कम्पनीको नेपाली करिडोर हेड बन्न पुगेको छु म। गुल्मीको विकट कोरेङ गाउँमा जन्मिएँ। बुवा तत्कालीन पञ्चायती व्यवस्थामा प्रधान पञ्च हुनुहुन्थ्यो। परिवारमा अभाव थिएन, तर गाउँमा भने जस्तो सुविधा नभएपछि 2044-45 सालतिर हामी गुल्मी छोडेर बुटवल झरेका थियौँ। म त्यो बेला सानै थिएँ। बुटवल नजिकै रुद्रपुर भन्ने ठाउँमा बुवाले घर जमिन लिनुभयो। त्यही बेलादेखि अहिले पनि मेरो बुटवलमै छ। उमेर बढ्दै गएपछि बुवाको नामले मात्र नचिनिएर हुँदैन, आफ्नो अलग परिचय बनाउनुपर्छ भन्ने सोचेर नेपालमा सुरुमा प्राइभेट जागिर गरेँ। त्यसपछि आफ्नो व्यवसाय सुरु गरेँ। तत्कालीन माओवादी द्वन्द्वले गर्दा देशमा बसेर व्यवसाय गर्न सकिएन, त्यसैले विदेश जाने सोच पलायो। सकेसम्म युरोप नै जाने भनेर प्रक्रिया अघि बढाएको थिएँ, तर धेरै प्रयास गर्दा पनि सफल हुन नसकेपछि त्यताको प्रोसेस छाडेर सन् 2006मा भिजिट भिसामा म दुबई हानिएँ। मलाई दुबई ल्याउने मेरो शुभचिन्तक श्री डिएल शर्मा हुनुहुन्छ। त्यति बेला उहाँ दुबईमा एक प्रतिष्ठित कम्पनीको सेक्युरिटी अफिसर हुनुहुन्थ्यो। दुबईमा काम गरेरै उहाँले परिवारको आर्थिक अवस्था बलियो भएको थियो। उहाँको सुदृढ आर्थिक अवस्था देखेर मलाई पनि युएई जाउँ जाउँ लागेको थियो। मनले जाउँ जाउँ गर्न थालेपछि दुबई आउने बाटो पनि खुलिहाल्यो। भाग्य नै भनौँ, दुबईमा आउने बित्तिकै अल अहलिया मनी एक्सचेन्ज कम्पनीमा जागिर पनि मिलिहाल्यो। त्यस बेलादेखि अहिलेसम्म म यसैमा छु। आएपछि मार्केटिङ रह्यो। दुबईमा व्यापार र बेला थियो त्यो लागि विश्व बजारबाट लगानीकर्ता आउने क्रम निकै तेज थियो। व्यापारका लागि विश्व बजारबाट लगानीकर्ता आउने क्रम निकै तेज थियो। लगानी बढेपछि निर्माण बढ्ने नै भयो। यसरी खुलेका व्यापार र व्यवसायले ठुलो मात्रामा रोजगारी सिर्जना गरे। रोजगारीका लागि नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, फिलिपिन्स लगायतका देशहरूबाट सामान्य मजदुरदेखि लिएर दक्ष प्राविधिकहरू समेत दुबईका लागि काम गर्ने गन्तव्य बनाउन थाले। बाहिरबाट कामदार आउने भएपछि हरेक क्षेत्रमा प्रतिस्पर्धा पनि बढ्यो। अल अहलिया एक्सचेन्जमा मैले मार्केटिङको जागिर गर्ने भएकोले विशेषतः नेपाली कामदार या नेपाली समुदायमा गएर काम गर्नुपर्ने भयो। सुरुका दिनहरू निकै सङ्घर्षमय थिए। यसै त अल अहलिया एक्सचेन्ज आफै भर्खर बामे सरिरहेको थियो। झन् त्यसमाथि नयाँ नयाँ एक्सचेन्ज हाउसहरूले स्थापनाले झन् चुनौती थपिएको थियो। म सम्झन्छु अहिले दैनिक हजारौँको सङ्ख्यामा रेमिटेन्स हुने हाम्रो एक्सचेन्जमा सन् 2006 ताका दैनिक जम्मा 17 ट्रान्जेक्सन मात्र हुने गर्दथ्यो। सो अवस्थामा म्यानेजमेन्टबाट निकै ठुलो दबाब आउनु स्वाभाविक नै थियो। अत हामी हरेक दिन युएईका विभिन्न ठाउँमा रहेका लेबर क्याम्पमा जान्थ्यौँ। म बर्दुबईबाट हिँडेर कहिले सोनापुर जान्थेँ, कहिले अल्कुज पुग्थेँ। गर्मीको समयमा बिहान बर्दुबईबाट सोनापुर क्याम्पमा कार्यक्रमको लागि विभिन्न क्याम्पमा मार्केटिङको कार्यक्रम सकाएर बेलुका आउनुपर्ने चर्को घाम, दिनभरिको कामले झरेको पसिना, त्यसमाथि 2-3 घन्टाको हिँडाइ, उडेको धुलो काँधको पसिनामा टाँसिएर कपडासँग घस्रिँदा काँधै रातो भएको।
भित्रका हाम्रा साथीहरूले गरेको मेहनत र पसिनाको फलस्वरूप अल अहलिया एक्सचेन्ज आज युएईका उत्कृष्ट 5 एक्सचेन्ज हाउस मध्येमा पर्न सफल भएको छ। कमाउने उद्देश्य राखेर नै युएई आएको हुनाले मेरो मुख्य उद्देश्य त परिश्रम गर्नु र पैसा कमाउनु नै रह्यो। आफ्नो क्षमताले भ्याएको र आफ्नो भनसुन चल्ने ठाउँमा आफ्ना चिनजान या नचिनेकै भए पनि नेपाली परिचय बोकेर आएका योग्य र सक्षम थुप्रै नेपालीहरूलाई जागिर लगाउने काम समेत गरेँ। मलाई ठुलो आत्मसन्तुष्टि यस अर्थमा लाग्छ कि मैले काम दिलाएका साथीभाइ या आफन्तहरू राम्रो कमाइका साथ राम्रै जीवन व्यतीत गरिरहेका छन्। निस्वार्थ भावले नेपाली दाजुभाइहरूलाई आफूले गरेको सहयोग सकारात्मक परिवर्तन देख्दा आफ्नै अन्तरात्मा सन्तुष्ट हुन्छ। सायद यही त होला समाजसेवा। अहिले नेपाल जाँदा या यतै भेटिने ती नेपाली जसलाई मैले दुबई ल्याएको थिएँ, उनीहरू या उनीहरूको परिवारबाट सद्भाव पाउँछु। यही सद्भावले मलाई निस्वार्थ सेवा गर्न प्रेरणा दिइरहन्छ। यहाँका सङ्घ संस्थाका पदाधिकारीहरूबाट पाएको सम्मान मेरो लागि अमूल्य सम्पत्ति हो। यहाँका सामाजिक कार्यकर्ता, पत्रकार साथीहरूले निकै माया र सम्मान गर्नुहुन्छ। माया नै अहिलेसम्म दुबईमा मैले कमाएको वैभव जस्तो लाग्छ। आफ्नो क्षेत्र र पदीय कार्यव्यवस्थाका कारण युएईमा समाजसेवा र कलाकारिता क्षेत्रमा प्रत्यक्ष रूपमा त म कतै सहभागी छैन, तर समाजसेवाका लागि या अप्ठ्यारोमा परेकाहरूका लागि सहयोग गर्नु पर्यो भनेर मसँग आउनुहुने जो कसैलाई सकेको सहयोग गरेको छु। नाइनास्ती गरेको र रित्तो हात फर्काएको छैन। दुबई बस्दाका दुःखद र केही तीक्ष्ण क्षणहरू पनि छन्। हाम्रो लागि यो परदेश हो। साथीहरूको आउने जाने त चलिरहन्छ। बिछोड हुँदा मन अलिक खल्लो लाग्छ नै। यहीँ एउटा एक्सचेन्जमा काम गर्ने मेरो अत्यन्त निकट मित्र जीवन तामाङको अकल्पनीय निधन हुँदा म अत्यन्तै मर्माहत भएको थिएँ। उहाँ फेरि कहिले नफर्किने गरी यो संसारबाटै बिदा हुनुभयो। यो पीडालाई भुल्नै सकिनँ। दुबई आएर कमाउन थालेपछि पहिलाको तुलनामा जिन्दगी धेरै सहज भएको छ। दुबई नआएको भए म अहिले नेपालमै केही पैसा वा व्यवसाय गरिरहेको हुन्थेँ होला। अहिले त वातावरण निकै राम्रो छ, तर जुन समयमा म देश छाडेर दुबई आएँ त्यो बेला देशमा माओवादी द्वन्द्वले गर्दा निकै असहज परिस्थिति थियो। मेरो रुचि व्यापार बिजनेसमा नै भएको हुँदा म व्यापारलाई नै मन पराउँछु। म दुबई या समग्र युएईको सामाजिक, आर्थिक, प्रशासनिक, सांस्कृतिक लगायत सबै पक्षबारे धेरथोर जानकार छु। यहाँको सेवा र सुविधाबाट प्रभावित पनि छु। 24 घण्टा सुरक्षाको प्रत्याभूति, बिजुली, पानी, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत सेवाहरूको उत्कृष्ट व्यवस्था, देशप्रति जिम्मेवार स्थानीय जनता अनि जनताप्रति जिम्मेवार सरकारी संयन्त्र, विश्वस्तरीय आधुनिक सेवाहरू, सञ्चार, मनोरञ्जन, विज्ञान, प्रविधिका क्षेत्रमा युएईको पकड र तन्दुरुस्ती गजबको लाग्छ। यी सबै कुराहरूको प्रत्यक्ष अनुभव गर्न पाउँदा कुन नेपाली प्रभावित नहोला र? यस्तै व्यवस्थापन नेपालमा पनि गर्न सके देश कति समृद्धि हुँदो हो, यो प्रश्न भने सधैँ मनमा उठ्छ। लामो समयदेखि यस क्षेत्रमा काम गरेकोले अब मलाई मार्केटिङ राम्रोसँग थाहा छ। अब नेपाल फर्कने र यहीँ मार्केटिङ सोचाइ छ। युएईमा नेपालीको अवस्था समग्रमा राम्रो छ। कहिलेकाहीँ कम्पनीको लापरवाही वा आफ्नै कमजोरीले गर्दा दुःख पाउने नेपाली पनि भेटिन्छन्। तथापि समग्रमा नेपालीको वर्तमान अवस्था सन्तोषजनक छ। भारतीय या अन्य कामदारको तुलनामा हामी केही पछि छौँ, तर प्रशासनिक तथा व्यापारिक व्यावसायिक क्षेत्रमा नेपालीको उपस्थिति दिनानुदिन बढ्दो छ, जो एकदम खुसीको कुरा हो। युएई आउन चाहने नेपालीहरूका लागि मेरो एउटै मात्र सुझाव र अनुरोध छ, भनौँ सन्देश छ। आउँदा सिप सिकेर आउनुहोस्, बस्दा कानुनको पालना गरेर बस्नुहोस्। अघि कम्पनीको पौरखका बारेमा सबै कुरा पौरखीहरूको। बेनीमाधव ढकाल, जन्मस्थान कोरेङ, गुल्मी। उहाँको छोटो, मिठो र जीवन उपयोगी कथा मैले वाचन गरेर सकेँ। आजको श्रृङ्खला छैठौँ श्रृङ्खलाको पहिलो कथा थियो बेनीमाधव ढकाल, भुवन गुरुङ, त्यसै गरी तेस्रोमा मदन अधिकारी सर र चौथोमा महेन्द्र पौडेल। सदाझै तपाईँहरूले दिनुभएको यो साथलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। आज छैठौँ श्रृङ्खला क्रमशः दशौँ श्रृङ्खलासम्म निरन्तर युएई समय 5 बजे म युएईले बाँडेको मुस्कानमा रहेका कथाहरू लिएर निरन्तर आइरहेको छु। तपाईँहरूले साथ दिइरहनु भएको छ। विशेष त लकडाउनको सदुपयोग र जसले यो किताब पढ्न चाहनु भएको छ उहाँहरूले पढ्न नपाउनु भएको अवस्थामा यो भिडियोले केही हदसम्म उहाँहरूले श्रवण गरेर केही हदसम्म यो किताबबारे बुझ्नु हुनेछ भन्ने हेतुले मैले यो प्रत्यक्ष प्रसारण लिएर आएको छु। तपाईँहरूले सेयर गरिदिनु होला ताकि उहाँहरूको भन्दै अब म कथातर्फ जाँदैछु। दोस्रो कथा रहेको छ भुवन गुरुङ। भुवन गुरुङ, तमसोमा ज्योतिर्गमय। एक दिन म गजल रेस्टुरेन्टमा एकाग्र भएर भाँडा माझिरहेको थिएँ। पछाडिबाट कसैले कोट्यायो। फर्केर हेरेँ, मेरो सातो पुत्लो हुने बुवा हुनुहुँदो रहेछ। तँलाई मेरो इज्जतको डर छैन? बुवाले हकार्नु भयो। मैले भने, बुवा काम सानो ठुलो हुँदैन, अहिले सिक्दैछु, पछि कुक बन्छु नि। युएईमा पेसाले म एउटा कम्पनीको चालक छु, एक्जिक्युटिभ ड्राइभर। लामो समयको गल्फको अनुभवी भएकोले मलाई कम्पनीले PRO, public relation अफिसरको पनि जिम्मेवारी दिएको छ। पर्चेजिङमा पनि कम्पनीले मेरै जिम्मा दिन्छ। एक किसिमले म अलराउन्डर जसरी काम गरिरहेको हुन्छु। बत्तीमुनिको अँध्यारो भने जस्तै देशको राजधानी काठमाडौँसँगै जोडिएको जिल्ला भएर पनि म धादिङको दुर्गम बस्तीमा हुर्किएको हुँ। अहिलेसम्म पनि अविकसित र दुर्गम ज्यामरुङको मुखिया खलकमा जन्मिएको म बाल्यकालमा आर्थिक र भौतिक सुविधामा भने हुर्कन पाइनँ। बुवा सानैदेखि राजनीति गर्नुहुन्थ्यो, तर त्यो बेला अहिले जस्तो राजनीतिक सुविधा भने नहुने रहेछ। बुवाले आफ्नो मात्रै होइन, सात गाउँमा आफ्नो प्रभाव जमाएर बस्नुभएको थियो। अहिलेको शब्दमा भन्दा बुवा डन नै हुनुहुँदो रहेछ। त्यो बेला मेरो बुवाको नाम लिने बित्तिकै धेरैजना थर्कमान हुन्थे रे। चतुरे गुरुङका नामले प्रख्यात बुवा आफूले भनेको जस्तो भएन भने डाङडुङ पार्नुहुन्थ्यो रे। सानोतिनो कुरामा झगडा गरिहाल्नुपर्ने स्वभावको विभिन्न केसमा परेर बुवा 58 पटक त प्रहरीको फन्दामा पर्नुभएको रहेछ। माननीय योगेन्द्र सिंह थापाको सहयोगबाट धेरै पटक जेलबाट बाहिर आउनुहुन्थ्यो। केही गम्भीर मुद्दाहरूमा कसैले पावर नलाग्ने भएपछि प्रहरीबाट भाग्दै कलकत्तासम्म पुग्नु भएको थियो रे। बुवा डन भएपछि म पनि सानैदेखि शान्त प्रकृतिको भएँ। बुवाको कार्यशैलीले मेरो पढाइमा असर परेको थियो। जेनतेन कम्पार्टमेन्ट पाएर 2053 सालतिर एसएलसी पास गरेँ। क्याम्पस पढ्न भनी काठमाडौँ गएँ। सरस्वती क्याम्पस ठमेलमा भर्ना भएँ। क्याम्पस अगाडिको गजल रेस्टुरेन्टमा भाँडा माझ्ने काम गरेँ। त्यसभन्दा पहिला गार्मेन्ट र अटोपुलमा काम गरेको थिएँ। यसरी भाँडा माझ्दा बुवाले थाहा पाउनु भएछ। एक दिन म गजल रेस्टुरेन्टमा एकाग्र भएर भाँडा माझिरहेको थिएँ। पछाडिबाट कसैले कोट्यायो। फर्केर हेरेँ, मेरो सातो पुत्लो हुने बाबा हुनुहुन्थ्यो। तँलाई मेरो इज्जतको डर छैन? बुवाले हकार्नु भयो। मैले भने, बुवा काम सानो ठुलो हुँदै कुक बन्नेछु। तर बुवालाई मेरो कुराले छोएन। सरासर रेस्टुरेन्टको अफिसमा जानुभयो। रेस्टुरेन्टको मालिक बुवाको साथी रहेछ। साथीलाई के के भन्नुभयो मलाई थाहा भएन। भोलिपल्ट रेस्टुरेन्ट गएको त मेरो त झन् डिमोसन भएछ। बुवाले कामबाट छुटकारा दिलाउन साथीहरूलाई भन्नुभएको रहेछ। यो घटनाले मलाई काठमाडौँ बस्न आमालाई सबै कहानी सुनाएँ। खोलेर दिनुभयो र बेचेर खर्च गर्न भन्नुभयो। त्यो मुन्द्री बेचेको पैसाले म मजदुरी गर्न जीवनमा पहिलो पटक भारतको मुम्बई गएँ। यसरी मेरो वैदेशिक रोजगारीको यात्रा भारतबाट सुरु भयो। वैदेशिक रोजगारीको सिलसिलामै भारतपछि साउदी अरब आएको थिएँ। धादिङको ज्यामरुङ 9को दुर्गम पहाडी वातावरणमा हुर्केको मैले यस अवधिमा अगाडि बढ्ने अवसरहरू पाएँ। तर आफूसँग प्राविधिक तथा औपचारिक शिक्षा नभएका कारण राम्रा राम्रा अवसरहरूबाट वञ्चित भएँ। काममा दत्तचित्त, इमान्दार र अनुशासित भएर पनि राम्रो पदमा बढुवा पाउन सकिनँ। अन्य कम्पनीमा राम्रो जस्तै भेटिन्थे। अवसरमा अरू त अरू मसँग त्यो बेला कम्प्युटरको माउस चलाउने समेत ज्ञान थिएन। मलाई काम दिन्थ्यो। कम्प्युटर नजानेकै कारणले मैले धेरै सुनौला अवसरहरू गुमाउनु परेको थियो। हातैमा आएका अवसरहरू हेर्दा हेर्दै गुम्न थालेपछि मैले आफ्नो विगत सम्झिएँ। आफूले विद्यालयमा पाएको भोकन्ते विद्या सम्झिएँ। अभाव र असहजताका बीच पार लगाएको स्कुले शिक्षा सम्झिएँ। आफ्नो बाल्यकाल, त्यो बेलाको आफ्नो गाउँ, आफ्नो गरिबी र अभाव, तत्कालीन नेपाली समाज अनि देशको अवस्थाबारे विचार गरेँ। सबैको जड परम्परागत शिक्षा भन्ने निष्कर्षमा पुगेँ। आफू पछाडि परियो भनेर भाग्यलाई धिक्कारी बसेँ केही समय। कसैसँग गुनासो पनि गरिनँ, बरु आफ्नो जस्तो अवस्था भावी पिँढीलाई नपरोस् भनी योजना बुन्न थालेँ। त्यही बेला मेरो दिमागमा क्लिक भएको हो गाउँ गाउँमा कम्प्युटर शिक्षा अभियान। विकासको जड शिक्षा निष्कर्षमा पुगेपछि मैले गाउँका विद्यालयहरूमा कम्प्युटर शिक्षाको सपना देख्न थालेँ। आफूले पाएको जस्तो दुःख अरूले नपाउन् भनी नयाँ पुस्ताहरूलाई प्रविधि गर्ने योजना बनाउन थालेँ। सपना देख्न जति सजिलो छ त्यसलाई साकार पार्न उस्तै गाह्रो छ भन्ने मैले बुझेको थिएँ। मैले आफ्ना सम्पर्कमा रहेका श्रद्धेय बौद्धिक दाईहरू कुमार धमला, किरण धमला, दीपक ढकाल र मनकारी भाइहरू दीपक धरेल, विकास गुरुङ, सुभाष पाठक, नवराज बोहरा, ज्ञानेन्द्र जङ थापासँग सल्लाह गरे। स्थानीय शिक्षक बद्री पौडेलले योजनाको प्रभावकारिता र आफ्नो संलग्नतामा पूर्ण समर्थन गर्ने बाचा गर्नुभयो। त्यसपछि धादिङ ज्यामरुङको श्री शङ्खा उच्च माविलाई सन् 2013 जनवरी 7मा 24 थान कम्प्युटर, 1 थान प्रोजेक्टर र 1 स्मार्ट बोर्ड प्रदान गर्दै सुरु भएको हो गाउँ गाउँमा कम्प्युटर शिक्षा अभियान। अभियानको परिकल्पना र स्थापना भने 2012मै भएको थियो। अभियानको उद्देश्य विश्व बजारमा नेपाली जनशक्तिले आफूले पाएको पुरानो शैक्षिक ज्ञान शिक्षाले अन्य विकसित मुलुकमा जनशक्तिसँग प्रतिस्पर्धा गर्न नसकी निम्न तहमा रही निम्न आयमै चित्त बुझाउनु पर्ने अवस्था छ। आफ्नो अमूल्य समय बिताउनु पर्ने र अप्रत्यक्ष रूपमा मुलुकले आर्थिक घाटा सहेर व्यक्ति तथा देश नै सधैँ गरिबीमा बस्नुपर्ने अवस्थाबाट मुलुकलाई पार लगाउँदै विगतको पुस्ताले जस्तै अवस्था नेपाली भावी सन्ततिले पनि भोग्न नपरोस् भन्ने नै यो संस्थाको मूल उद्देश्य रहेको थियो। अबको पुस्तालाई प्रविधिमा दक्ष बनाउनका लागि हरेक गाउँहरूमा कम्प्युटर शिक्षा प्रदान गर्ने अभियानको लक्ष्य छ। यस संस्थाले नेपालभरका विभिन्न सामुदायिक विद्यालयहरूमा कम्प्युटर शिक्षा पुर्याउन CCTV camera, smart board, projector, शिक्षक साटासाट, छात्रवृत्ति, अस्थायी शिक्षकलाई पोसाक, कम्प्युटर सम्बन्धी किताबहरू पनि प्रदान गर्ने लक्ष्य लिएर काम गरिरहेको छ। यसका साथै भूकम्प प्रभावितलाई सहयोग, मृगौला बिरामीहरूलाई सहयोग जस्ता कार्यहरू पनि गर्दै आइरहेको छ। समाजसेवामा मेरो विश्वास। समाजको विकासका लागि हरेक व्यक्तिले समाजसेवामा लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ। युएईका विभिन्न नेपाली सामाजिक अभियानमा प्रत्यक्ष र परोक्ष संलग्न भएको छु। एक कार्यकाल अध्यक्ष भएर काम गरेँ। हिजो आज सोही समाजको सल्लाहकारको भूमिकामा छु। आफ्ना सङ्गठित सदस्यहरूको सामाजिक सुरक्षा, बिमा तथा आर्थिक साथै व्यक्तित्व विकासका लागि राम्रा राम्रा योजनाहरू मेरो कार्यकालमै लागू भएका हुन्। मेरो सोच अनुसार धादिङ समाजले आफ्ना सदस्यहरू दुर्घटनामा भए 50,000 र मृत्यु भएमा 1 लाख प्रदान गर्ने कार्यक्रम लागू गरेको छ। विश्वभर छरिएर रहेका धादिङ्गीहरूलाई एकताको मालामा उन्दै धादिङ जिल्लाको समग्र विकासमा सहयोग पुर्याउने अन्तर्राष्ट्रिय धादिङ समाज थिए। समाज धादिङवासीलाई एकत्रित बनाई आफ्नो मिसनबारे अवगत गराउन सक्रिय छ। समाजमा आबद्ध भएपछि विभिन्न समस्याहरू लिएर मानिसहरू सहयोगको अपेक्षा राखेर आउँछन्। सबैलाई सहयोग गर्न पनि सकिन्न। समाजमा आबद्ध भएकालाई समस्या पर्दा हेर्नुपर्ने हुन्छ। समाजमा आबद्ध नहुने तर समस्या पर्दा मात्रै समाज खोज्दै सहयोग माग्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने मेरो मान्यता छ। मानिस सामाजिक प्राणी हो। उसले समाजका लागि योगदान गरेर नै समाजबाट समाज दुर्घटनामा परे निधन भएमा निश्चित सहयोग सम्बन्धित सदस्य वा सदस्यका परिवारले पाउने व्यवस्था धादिङ समाजले गरेको छ। यो अवधारणा एनआरएन आइसिसीका अभियन्ताहरू उपेन्द्र महतो, जीवा लामिछाने, देवमान हिराचनलाई पनि सेयर गरेको थिएँ। धादिङ समाजबाट सुरु भएको यो अवधारणा समाजले लागू गरेका छन्। सम्म भयो गाउँ गाउँमा कम्प्युटर। धादिङबाट सन् 2012मा सुरु भएको यो अभियान देशैभरि पुर्याउने मेरो लक्ष्य छ। यसका लागि अभियानसँग दरिलो आर्थिक स्रोत छैन। विश्वमा छरिएका नेपाली तथा शिक्षाप्रेमीहरूलाई यस अभियानबारे सामाजिक सञ्जाल, इमेल तथा इन्टरनेटबाट जानकारी गराउँदै उनीहरूबाट प्राप्त थोरै थोरै आर्थिक सहयोगबाटै यो अभियान चलेको छ। देशभरिकै विभिन्न विद्यालयमा प्रत्यक्ष गरिसकेको यस अभियानले हरेक पाएको छ। नेपालका हरेक सामुदायिक विद्यालयलाई छिटोभन्दा छिटो कम्प्युटरकृत विद्यालय बनाउन सफल बनाउन म सम्बन्धित सबैलाई आग्रह गर्दछु। आफ्नो इलाकामा रहेको सामुदायिक विद्यालयमा कम्प्युटर प्रदान गर्ने कार्यमा संलग्न हुन पनि सबैलाई अनुरोध गर्दछु। अहिलेकै गतिमा सबैबाट सक्रियता, सुझाव र साथ सहयोग पाइरहने हो भने आगामी 5 वर्षमा नेपालमा सबै सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षा पुग्ने विश्वास छ। समाज आफै बदलिँदैन, हामीले मिलेर सुरु गरेको अभियानले व्यापकता पाउँदै जाँदा आत्मसन्तुष्टि मिलेको छ। समाजको आफ्नो कर्तव्य पुरा भएको महसुस गरेको छु। यदि समाज परिवर्तन र विकासका लागि सरकारको मुख ताकी बस्यौँ भने अझै पछाडि पर्ने हुँदा जोस र जाँगर कायम राख्दै आफूले गर्न सक्ने काम आफै सुरु गर्नुपर्ने हुन्छ। सकारात्मक सोच राखी गरेको कामले समाजमा परिणाम पनि सकारात्मक नै दिन्छ। विश्वको जुनसुकै गोलार्धमा पुगे पनि आफ्नो गाउँठाउँको बारेमा कम्तीमा 5% मानिसले सोचिदिए समाजमा उल्लेख्य परिवर्तन आउने मेरो अनुभव रहेको छ। युएईसँगको मेरो सम्बन्ध। बुवाको बानी बेहोरादेखि मेरो यो अभियानसम्म सबै बताइसक्दा मेरो बारेमा पनि थप केही बताउन चाहन्छु। बुवा आमाका दुई छोराहरूमध्येको म कान्छो छोरो। अहिले मेरो परिवारमा श्रीमती र एक छोरा छन्। दाईको पनि विवाह भइसकेको छ। युएईमा पेसाले म एउटा कम्पनीको चालक छु, एक्जिक्युटिभ ड्राइभर। लामो समयको गल्फको अनुभवी भएकोले मलाई कम्पनीले PRO, public relation अफिसरको पनि जिम्मेवारी दिएको छ। पर्चेजिङमा पनि कम्पनीले मेरै जिम्मामा दिन्छ। एक किसिमको म अलराउन्डर। मासिक कमाई नेपाली रुपियाँ करिब 1,20,000 जति हुन आउँछ। यो बाहेक अलिअलि गाउँ गाउँमा कम्प्युटर बाँड्ने स्रोत हाम्रो अभियानका सदस्य तथा त्यसमा आबद्ध सहयोगदाताहरूको रकमबाट हो। तीमध्ये कसैको जन्मदिन, तिथि, विवाह, व्रतबन्ध आदि सुअवसर परेको बेला उहाँहरूले नेपाली रकम 10,000 वा 6,000 आफ्नो इच्छा अनुसार योगदान गर्ने हो। समूहमा आबद्ध सबैले पैसा तिर्नु पर्दैन, इच्छुकहरूले मात्रै दिने हो। विशेष दुर्गममै कम्प्युटर पुर्याउने हामीले लक्ष्य राखेका जना छौँ। 1 भुवन गुरुङ युएई, 2 विकास गुरुङ युएई, 3 राजकुमार ढकाल युएई, 4 किरण धमला नेपाल, 5 कुमार धमला नेपाल, 6 दीपक ढकाल नेपाल, 7 दिनेश थापा नेपाल, 8 नवराज बोहरा नेपाल, 9 सविन पन्त नेपाल, 10 नवराज ढकाल नेपाल, 11 बद्री पौडेल नेपाल, 12 सुभाष पाठक नेपाल, 13 रिता धमला सिमखडा युके, 14 मन छतकुली युएसए, 15 ज्ञानेन्द्र जङ थापा अस्ट्रेलिया, 16 जोनी पहाडी स्कटल्यान्ड, 17 दुर्गा सुवेदी आयरल्यान्ड, 18 राजकुमार अधिकारी कतार, 19 कृष्ण सिमखडा जापान, 20 दीपक धरेल अस्ट्रेलिया, 21 विष्णु खड्का युएई, 22 होम बहादुर अधिकारी युएई र 23 भुवन सिमखडा युएसए। यसरी 23 जना आबद्ध संस्थामा सहयोग गर्ने हातहरू भने थुप्रै छन्। हामीले सकेको पहल गरिरहेका छौँ गाउँ गाउँमा कम्प्युटर पुर्याउन। मेरो बुझाइमा युएई एउटा धेरै सुविधा सम्पन्न देशहरूमध्ये एक हो। मेरो रोजाइमा यो एक नम्बरमै पर्छ। त्यसैले नै मैले अमेरिका जाने अवसर पाएर पनि युएई नै रोजेको थिएँ। अमेरिकी देशहरूमा हामी जस्ता साधारण लेखपढ भएका मानिसहरूले गर्ने काम भनेको 3D, dirty, danger र डिफिकल्ट नै अधिक हो। कमाई मासिक औसत 2 लाख हो। त्यो 2 लाख युएईमै कमाउन सकिन्छ भने किन जानु अमेरिका, किन जानु युरोप? यहाँबाट त वर्षेनी घर जान र आउनलाई हवाई टिकट पाइन्छ। बस्ने सुविधा सबै कम्पनीको दायित्व हुन्छ। यहाँ पनि बिमा सुविधा छ। कार्यालय जानका लागि यातायात सुविधाका साथै मेडिकलको व्यवस्था भएका कारण मलाई यो देशमा काम गर्न पाउँदा गर्व र सुरक्षित महसुस हुन्छ। मात्र तपाईँ सही हुनु पर्यो। मजदुरको पैसा कुनै पनि कम्पनीले खान सक्दैन। यो देशमा व्यक्तिगत स्वतन्त्रता र अनुशासनलाई उच्च महत्त्व दिएको मैले अनुभव गरेको छु। यहाँको धर्म र कानुनलाई सबैले सम्मान गर्नै पर्छ। यदि कसैले गैर कानुनी काम गर्यो भने उसलाई उचित दण्ड सजायको भागीदार हुनुपर्छ भन्ने थाहा छ। त्यसैले यहाँ कार्यरत 200 भन्दा बढी देशका नागरिक आफ्नो देशमा जस्तोसुकै व्यवसायबाट आएका भए पनि यहाँ सचेत हुन्छन्। मानिसको जीवधनको सुरक्षा यहाँको सरकारले गरेको छ, चाहे त्यो यहाँको स्थानीय होस् वा बाहिरी देशका कामदार, सबैलाई समान कर्तव्य र सार्वजनिक अधिकार दिइएको छ। वैदेशिक रोजगारीमा लागेका हामी जस्ता रोजगारका लागि योभन्दा अर्को स्वर्ग कहाँ होला र? आज छैठौँ श्रृङ्खलामा मैले भर्खरै कथा वाचन गरेर सकेँ भुवन गुरुङको। उहाँको जन्मस्थान ज्यामरुङ धादिङ, भुवन गुरुङ। आजसम्म तपाईँहरूले दिनुभएको साथ, सहयोग, सहभागिताले म नतमस्तक छु। आभार प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। अच्युत दाजुले पनि मलाई हेर्दै हुनुहुन्छ, दाजु नमस्कार। मलाई अहिले हेरिराख्नु भएको सम्पूर्ण मनहरूलाई नमस्कार। आज हामी छैठौँ श्रृङ्खलामा चारजनाको कथा वाचनको क्रममा बेनीमाधव ढकाल मैले पढेर सकिसकेँ कथा, भर्खरै भुवन गुरुङको र अब मदन अधिकारी सरको, त्यस पछाडि लगत्तै महेन्द्र पौडेल सरको दुईटा कथा वाचन गर्नेछु। जीवन नै सङ्घर्ष हो भन्ने कुरा यी सबै कथाहरूले सिकाउँछन् मानिसलाई। तर हामी परदेशमा, परदेशी भूमिमा, विशेष गरी खाडीमै आए पनि पैसा मात्रै नकमाएर हाम्रो देशको लागि केही दिउँ, देशको लागि केही योगदान गरौँ, समाजको लागि केही योगदान गरौँ भन्ने मनसाय बोक्नु भएको व्यक्तिहरूको लागि हृदयदेखि नै एकचोटि नमस्कार गर्न चाहन्छु। गाउँ गाउँमा कम्प्युटर पुर्याउने उहाँको यो अभियानमा हामीले पनि हातेमालो गर्ने अवसर पाऊँ। यो कार्यक्रमले सफलता चुलिँदै जाओस्, कार्यक्रमको शुभकामना पनि भन्दै आजको कथा वाचनको तेस्रो कथा मदन अधिकारी सरको कथा वाचन गर्ने अनुमति चाहन्छु। तेस्रो कथा आजको मदन अधिकारी। युएईमा नयाँ नयाँ कामसँगै धेरै सिके मदन अधिकारी।
दाइ र म बस अनि त्यस पछाडि ट्रेन चढेर दिल्ली पुग्यौँ। दिल्लीबाट युएईको शारजा एयरपोर्ट ओर्लिएका थियौँ। एयरपोर्ट बाहिर निस्किँदा तातो मौसमले आगोको रापमा परे जस्तो अनुभव दिलाएको थियो। दाईको कोठा अजमान रहेछ, उतै लागियो। म भिजिट भिसामा आएको थिएँ, काम खोजेर गर्नुपर्ने थियो। गाउँमा जन्मेको एउटा सामान्य केटो म दुबई आएर 45-46 डिग्रीको तापक्रममा पेन्ट गर्ने मान्छे समयको बहावसँगै अफिस असिस्टेन्टबाट प्रोजेक्ट एडमिनिस्ट्रेटर हुँदै अहिले PRO का रूपमा काम पनि गर्दै र आफ्नो व्यवसाय पनि सञ्चालन गर्दै आएको छु। मेरो जीवनमा मैले चाहेको हरेक खुसी युएईमै प्राप्त गरेको छु। जीवनयात्रामा निस्किँदा सङ्घर्षसँग साइनो लगाउने, चुनौतीका पहाड देखेर टाढा नभाग्ने, सुखमा नमातिने, दुःखमा संयमित हुने, कैयौँ पटक लडेर पनि जित्नुपर्छ भन्दै उठेर हिँड्ने र हारहरूबाट नथाक्ने एक रेगिस्तानको वास्तविक जीवनकथा आज म शब्दको माध्यमबाट प्रस्तुत गर्दैछु, जसलाई मदन अधिकारी भनेर धेरैले चिन्छन्। कहिलेकाहीँ आफैलाई सोध्छु, म मदन अधिकारी हुँ कि मेरो नाम मात्रै मदन अधिकारी हो? यो धरतीमा जन्मेका सबैका आआफ्ना फरक फरक कथाहरू छन्। ती कथाभित्र वेदनाका पोकाहरू अलिक बढी हुन्छन् भने खुसीका मुस्कानहरू अलिक कमै देखिन्छन्। मेरो कथा दुःखबाट सुरु हुन्छ र युएईमा श्रम र पसिना बगाउँदै सफलता र सिर्जनाको एक बिन्दुसम्म पुगेको सन्दर्भ यसले उठाउँछ। विक्रम सम्वत 2041 वैशाख 20 गते बुद्ध जयन्तीका दिन जन्मे। बुवा चेतनाथ अधिकारी र आमा हिमा अधिकारीको कोखबाट मेरो जन्म भयो। तीन दाजुभाइ, बुवा आमा, हजुरबुवा हजुरआमाको संयुक्त परिवार थियो हाम्रो। जीविकोपार्जनका लागि सहजता खोज्दै हाम्रो परिवार 2041 सालमा गोर्खाबाट चितवन बसाइ सरेको रहेछ। म सानैदेखि खेलकुद र साहित्यमा रुचि राख्थेँ। कविता, गजल, मुक्तक र सायरीहरू म विद्यार्थी कालदेखि नै लेख्थेँ। त्यो बेला मेरो नाम मदन अधिकारी उदास लेख्न रुचाउँथेँ। कुनै समय चितवनका लोकप्रिय एफएमहरू कालिका र सिनर्जीमा मेरा रचनाहरू नियमित प्रसारण हुन्थे। चितवनमा मलाई नचिने पनि मेरो नाम भने धेरै एफएमका श्रोताहरूले सुनेका हुन्थे। साहित्यिक कार्यक्रममा मेरो नाम बाक्लै गुन्जिन्थ्यो। विजय आवाज साहित्यिक साथी थिए। अहिले उनी नेपालको गन्तीमा आउने रङ्गपत्रकार भएका छन्। हामी हरेक दिन कम्प्युटर अध्ययनका लागि भरतपुर सँगसँगै जाने र आउने गर्थ्यौँ। विजयको सृजनात्मक क्षमता अब्बल थियो। अहिले उनी अनलाइन खबर.कमको कलाविदका प्रमुख छन्। हाम्रो साहित्यिक गुरु विष्णुबाबु देवकोटा हुनुहुन्थ्यो। उहाँले हामीलाई कविता, गजल लेख्न सिकाउनु मात्रै भएन, धेरै मञ्चहरूमा प्रस्तुतिका अवसर पनि प्रदान गर्नुभएको थियो। साहित्यका साथसाथै म बाल्यकालदेखि नै खेलकुदमा औधी रुचि राख्थेँ। फुटबल र क्रिकेट भनेपछि म हुरुक्कै हुन्थेँ। म सहभागी समूहले चितवनमा हुने हरेक खेल प्रतियोगितामा भाग लिएर जित हासिल गरेको म स्मरण गर्छु। घर नजिकैको हिमालय मावि चम्पनागरबाट मैले एसएलसी पास गरेँ भने +2 र बीबीएस गीतानगरको अरुणोदय उच्च माध्यमिक विद्यालयबाट पुरा गरेको हुँ। घरको जेठो छोरो भएकोले नैतिक रूपमा घरको आशाको केन्द्र म नै थिएँ। वृद्ध बुवा आमाको आर्थिक जिम्मेवारीलाई मैले अलिकति बोकिदिएँ। उहाँहरूलाई सहज हुने ध्येयले मैले विदेश जाने निर्णय गरेँ। फुपू दिदीको छोरा शिव गौतम दाईले भिसा पठाउनु भयो। कस्तो भिसा, के काम, कति तलब, म अन्यलमा थिएँ। विदेश जाने भनेर घर छोडेर हिँड्यो। असारको महिना थियो, झमझम पानी परिरहेको थियो। गाडी चढियो पुलचोकबाट। गाडीमा गीत बजिरहेको थियो, रानी घाटैमा नीलगाँडा रोप्यो नि निर्माया आउने बाटैमा। गीतभित्रमा मार्मिक शब्दले मेरो मनमा आँधी ल्याएको थियो। घरदेश छाडेर पहिलोपटक परदेश जाँदाको पलमा थाहा नै नपाई आँसु बरर भएको म कहिले पनि बिर्सन्न। दाइ र म बस अनि त्यस पछाडि ट्रेन चढेर दिल्ली पुग्यौँ। दिल्लीबाट युएईको शारजा एयरपोर्ट ओर्लिएका थियौँ। एयरपोर्ट बाहिर निस्किँदा तातो मौसमले आगोको रापमा परे जस्तै अनुभव दिलाएको थियो। दाइको कोठा अजमान रहेछ, उतै लागियो। म भिजिट भिसामा आएको थिएँ। काम खोजेर गर्नुपर्ने थियो। काम खोज्ने क्रममा सुरुमा पार्ट टाइम मात्रै पाएँ। राति काम गर्दै दिनभरि काम खोज्दै हिँड्थेँ। पार्ट टाइम गर्ने क्रममा राति मल अफ इमिरेट्समा प्लम्बिङ र पेन्टिङको काम गरेँ। एक रातमा 3-4 पटक कपडा फेर्नु पर्थ्यो। गर्मी र पसिनाको कारण अघिल्लो रातमा पकाएको खाना प्लास्टिकमा पोको पारेर राख्दा भोलिपल्ट खाने बेलामा अमिलो हुन्थ्यो। त्यो पिरो खाना र कार्यभार अति नै भएकोले म निकै दुब्लाएको थिएँ। घर फर्किने मानसिकता पनि बनाएँ। अरू कामको पनि खोजी गरिरहेको थिएँ। करिब 44 दिनपछि बल्ल दुबई स्पोर्ट्स सिटीमा अफिस एसिस्टेन्टको काम पाएँ। त्यो बेला मेरो तलब 1800 दिराम थियो, नेपाली करिब 36,000 जति हुन्थ्यो। त्यो काम पाउनु नै मेरो जीवनमा भाग्यको ढोका खुलेको सरह भयो। आफूले खोजे जस्तै रोजे जस्तै तलब पनि अपेक्षित धेरै नै थियो। त्यो काम पाएपछि थोरै थोरै गर्दै खुसीहरू आउन थाले।
सानैदेखि खेलकुदमा लागेकाले परदेशमा पनि खेल सम्बन्धी कम्पनीमा काम पाउने एउटा ठुलो संयोग थियो मेरो लागि। म त्यहाँ हरेक काम मनदेखि समर्पित भएर गर्न थालेँ। काम गर्ने सिलसिलामा David Beckham, Ronaldo, Luis Figo, Michael Owen, Sir Alex Ferguson, Ishan Mani लगायत धेरै विश्व प्रसिद्ध खेलकुदका हस्तीहरूसँग भेटघाट गर्ने मौका पाएँ। यो मेरो जीवनकै ठुलो मौका हो। मेरो कार्यक्षेत्रको वातावरण एकदमै सकारात्मक थियो। व्यवस्थापन अति नै सहयोगी र सुविधाले सम्पन्न थियो। पछि मैले सेल्सफोर्स र ओराकलको तालिम लिनुपर्ने भयो, किनकि मेरो कामलाई मार्केटिङ म्यानेजर र कोअर्डिनेटरले मन पराएर उनीहरूले मलाई मार्केटिङ असिस्टेन्टमा राख्ने निधो गरेछन्। त्यसपछि आइसिटी स्क्याप, गल्फेक्स, दुबई फुटबल च्यालेन्ज लगायत धेरै कार्यक्रमहरूमा सहभागिता जनाएँ। यस दौरानमा हाम्रो कम्पनीले साझेदारी बुखातिर ग्रुपको अवार्डमा मेरो नाम बेस्ट इम्प्लोइका रूपमा सिफारिस भयो। 42वटा कम्पनीका कामदारहरू मध्येमा म टप 3मा पर्न सफल भएँ। केही नगद र हजारौँ कर्मचारीको माझमा त्यो प्रमाणपत्र पाउँदाको खुसी म जीवनभर कहिले बिर्सन सक्दिनँ। दुई चार पैसा कमाउन आएको मैले यति धेरै खुसी, सम्मान र अनुभव लिन पाउला भनेर त कहिले सोचेकै थिइनँ। त्यो कम्पनीमा बिताएको 18 महिना मैले जीवनभर भुल्न सक्दिनँ। म जहिले पनि नयाँ नयाँ अवसरको खोजीमा थिएँ। सँगै काम गर्ने सहकर्मीले कम्पनी छोड्ने निधो गरेछन्। मलाई त्यो कुरा सुनाएपछि मैले मजाकमा म पनि राम्रो काम र राम्रो तलब पाएँ भने छोड्छु भनिदिएँ। त्यो मित्रले तुरन्तै आफू जान लागेको कम्पनीको एचआर म्यानेजरलाई मेरो बारेमा बताइदिएछन्। उताबाट खबर आयो, अबुधाबीको प्रोजेक्टमा प्रोजेक्ट एडमिनिस्ट्रेटरको भ्याकेन्सी खाली छ। ख्याल ख्यालमा गरेको कुरा हुनाले म दोधारमा परेँ। यताको कम्पनी छोडिहाल्ने मेरो विचार थिएन। मैले अहिले पाएको भन्दा दोब्बर तलब पाए मात्रै जान्छु भनिदिएँ। त्यसो भन्दा म उताबाट भोलिपल्टै अन्तर्वार्ताको लागि आउनु भन्ने खबर आयो। अन्तर्वार्ता दिन जाँदा त कामको अफर लेटर नै तयारी अवस्थामा रहेछ। अब मलाई काम गरिरहेको कम्पनी छाड्न एकदमै गाह्रो भयो। मैले कम्पनीमा राजीनामा दिएँ, स्वीकृत भएन। मलाई बिदा गर्ने पक्षमा थिएन कम्पनी। मलाई बोलाएर तलब र सहुलियत बढाइदिने प्रस्ताव राख्यो, तर म त पैसा कमाउन आएको थिएँ। अहिले पाइरहेकोमा थोरै बढ्नुभन्दा दोब्बर करिब 3600 दिराम पाउने भएकोले मैले नयाँ नयाँ कम्पनी नै रोजेँ। मेरो बिदाईका साथ रिलिज पेपर कम्पनीले दिएपछि म अबुधाबीतर्फ नयाँ कम्पनीमा भर्ना भएँ। स्पोर्ट्स कम्पनीमा म पहिलो नेपाली थिएँ। मैले राम्रो काम गरेर नेपालीहरूको इमान्दारिताको परिचय दिएँ। अहिले त्यो कम्पनीमा धेरै नेपालीले काम गर्ने मौका पाएका छन्। उता अबुधाबी मेरो लागि अन्जान सहर थियो। बल्ल बल्ल कोठा पाएँ। नयाँ कम्पनी इन्जिनियरिङ सम्बन्धी भएकोले मलाई सुरुमा एकदम गाह्रो भयो। सबमिटल, नक्सा, नमुनाहरू र सम्पूर्ण प्रोजेक्टको कागजात हेर्नुपर्ने, समय सीमा अनुसार चल्नुपर्ने, हरेक सबमिटल र नक्सा इन्जिनियरसँग समयमै जाँच गरी रिपोर्ट तयार पार्ने लगायतका यावत कुराहरू सुरुमा अलिक गाह्रो लाग्यो मलाई। धैर्यतापूर्वक सिक्दै गएँ। धेरै कुरा सिक्ने अवसर पनि बन्यो। कामहरू सिक्दै गएँ। अन्य विभागमा अफिसरहरूले सपोर्ट पनि गरे। मानिसले गर्न नसक्ने केही छैन। जन्मिँदै कसले पो सिकेर आएको हुन्छ र। म आफ्नो काममा दक्ष बन्दै गएँ। तलब सुविधा राम्रो हुँदै गएपछि कमाउँदै र जमाउँदै जान थालेँ। जीवन राम्रोसँग अगाडि बढ्न थाल्यो। 28 वर्षको उमेरमा बुवा आमाको आग्रहमा चितवनकै सरू रेग्मीसँग विवाह गरेँ। अहिले बुवा आमा, मेरी छोरी सहितको मेरो परिवार भरतपुर 11मा बसोबास गर्दै आएका छन्। आबुधाबीमा करिब 6 वर्ष काम गरेपछि त्यहाँ दुईवटा प्रोजेक्ट सकिए। त्यसपछि फेरि मैले दुबईमा भर्चुडोन जोनमा भिसा एडमिनको रूपमा काम पाएँ। यो पनि बिल्कुलै नयाँ काम थियो। हरेक भिसाको टाइपिङ, रिक्वेस्ट, कागजात चेक, काम सकिएकाहरूको सेल्स फोर्समा अपडेट लगायतका कामहरू गर्नुपर्थ्यो। पछि उक्त कम्पनीमा कार्यरत एक सहकर्मीले नयाँ कम्पनी खोल्नुभयो र मलाई पनि काम गर्न बोलाउनु भयो। मैले त्यो प्रस्तावलाई सहर्ष स्वीकारेँ। म अहिले how to UAE नामक संस्थामा पिआरओ जनसम्पर्क अधिकृतका रूपमा काम गर्दै आइरहेको छु। कम्पनीको ट्रेड लाइसेन्स, भिसा, फ्री जोनको सबै कामहरू गर्नु अहिलेको मेरो दैनिकी बनेको छ। बिस्तारै अब व्यवसाय गर्नुपर्छ भन्ने मनमा लागेको छ। खेलकुदमा रुचि भएकोले त्यस्तै माहौल बन्यो। 3-4 जना मिलेर एभरेस्ट मार्शल आर्ट क्लब खोलेका छौँ बर्दुबईमा। विभिन्न देशका विद्यार्थीहरूलाई ताइक्वान्डो, कराते, बक्सिङ र योगाको तालिम दिँदै आएका छौँ। नेपालबाट विभिन्न प्रतियोगितामा भाग लिएका सिनियर खेलाडीहरूलाई हामीले एकत्रित गरेर युएईका विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय टुर्नामेन्टमा खेल्ने मौका दिएका छौँ। तीमध्ये केहीले गोल्ड मेडल समेत जित्न सफल भएका छन्। नेपालको नाम उच्च राखेका छन्। हामीले बुढाकुन टुर्नामेन्टमा सबैभन्दा ठुलो उपाधि जितेका थियौँ। नेपाली खेलाडीको हौसला बढाउन हङकङ र इन्डोनेसियामा पनि केही खेलाडीहरूलाई खेल्ने मौका हामीले नै मिलायौँ। हरेक खेलमा कुनै न कुनै पदक जित्न सफल भएका छन् हाम्रो क्लबबाट।
यो समग्र देशको गौरवको कुरा हो। तर हाम्रो कामको मूल्याङ्कन नेपाल सरकारले गर्न सक्ला या नसक्ला, त्यो चाहिँ सधैँ मनमा खड्किरहने प्रश्न हो। म कम्पनीको काम, व्यक्तिगत काम र व्यवसाय सामाजिक गतिविधिमा सहभागी हुँदा निकै व्यस्त हुन्छु। मेरो व्यस्तताले परिवारलाई कतिपय बेला समय पनि दिन सक्दिनँ, तर परिवारका सदस्यले मलाई बुझेका छन्। मेरो व्यस्तताका कारण उनीहरूको मुहारमा मुस्कान छाएको छ। नेपालको झन्डा फहराएर विदेशी भूमिमा नेपाली खेलाडीले खेलेको र जितेको हरेक मेडल हाम्रो लागि एक ठुलो खुसीको कुरा हुन्छ। म युएईको नेपाली सामाजिक गतिविधिमा पनि प्रत्यक्ष संलग्न छु। यही क्रममा एनआरएन चितवन समाज, जी फन्ड खेलकुद समिति र एनपिआइए लगायतका विभिन्न संस्थाहरूमा आबद्ध भएर दर्जनौँ कार्यक्रम र गतिविधि सम्पन्न गरेको छु। एनआरएनको पहलमा हामीले जाडोमा कम्बल वितरण गरेका थियौँ। युएईमा सबैभन्दा पहिला सबैभन्दा धेरै राशि 5555 दिराम करिब 1,70,000 रुपियाँ बराबरको फुटबल प्रतियोगिता एनआरएन कप 2018 आयोजना मेरै संयोजनामा सम्पन्न भयो। यसमा मनोज दाई लगायत अन्य धेरैले सहयोग गर्नुभएको छ। मनोज दाईसँगै मिलेर हामीले शुभयात्रा साँझ नामको ठुलो साङ्गीतिक कार्यक्रम आयोजना गरेर हेटौँडा र धादिङका गरिब बालबालिकाहरूलाई शैक्षिक सहयोग र चितवनमा चेपाङ बस्तीमा घर निर्माण गरेका छौँ। चेपाङ बस्तीमा घरहरू अझै पनि बन्ने क्रममा छन्। त्यसै गरी नेपालमा भूकम्प जाँदा आर्थिक सहयोग जुटाउन मैले व्यक्तिगत र संस्थागत सहयोग गरेको छु। हेटौँडा पत्रकारिता अवार्ड कार्यक्रमबाट उठेको रकमले गायक अशोक दर्जीको घर बनाउन सहयोग गरियो। टिम नेपाल बुढाकन कराते टुर्नामेन्टमा 13 पदक जित्नु ठुलो सफलता थियो। यसैगरी चितवन समाज युएईबाट धुर्म सुन्तली साँझ कार्यक्रम गरी चितवनमा बन्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि आर्थिक सहयोग जम्मा गर्न मैले नेतृत्वदायी भूमिका निर्वाह गरेको छु। गोर्खाली साँझ कार्यक्रम आयोजना गरी नेपाल आइडल सिजन 2 का विजेताहरूलाई युएई ल्याएर उक्त कार्यक्रमबाट धादिङमा मृगौला रोगबाट पीडितलाई आर्थिक सहयोग जुटाउन पनि सहयोग गर्यौँ। गाउँमा जन्मेको एउटा सामान्य केटो म दुबई आएर 45-46 डिग्रीको तापक्रममा पेन्ट गर्ने मान्छे समयको बहावसँग अफिस एसिस्टेन्टबाट प्रोजेक्ट एडमिनिस्ट्रेटर हुँदै अहिले पिआरओको रूपमा काम पनि गर्दै र आफ्नो व्यवसाय पनि सञ्चालन गर्दै आएको छु। मेरो जीवनमा मैले चाहेको हरेक खुसी युएईमै प्राप्त गरेको छु। मेहनत गरेपछि हरेक आवश्यकताहरू सजिलै पुरा गर्न सकिन्छ भन्ने आत्मविश्वास मैले युएईमा कमाएँ। चितवनको क्याम्पा चौर, गीतानगर, चम्पानगर र ब्रह्मपुरी चौरमा फुटबल र क्रिकेटका लागि दौडने म अहिले आफ्नै क्लबबाट खेल खेल्नका लागि खेलाडीहरू विदेश पठाइरहेको छु। कुनै समय एफएममा गीत र गजल लेखेर पठाउने र कहिले मेरो रचना वाचन हुन्छ भने घन्टौँ कुर्ने म अहिले नेपालका ख्यातिप्राप्त 3 दर्जनभन्दा बढी कलाकार युएई बोलाएर साङ्गीतिक कार्यक्रम आयोजना गर्न सफल भएको छु। यी कुराहरूलाई मैले युएई बसेर आफूमा ल्याउन सकेको ठुलो परिवर्तनको रूपमा लिएको छु। मेरा केही साथीहरू बेलायत, अस्ट्रेलिया लगायत विकसित भनिएका देशहरूमा पुगे र उनीहरूले जे जति उन्नति गरे मैले त्योभन्दा कम गरेको छैन। उनीहरूले धन कमाएका होलान्, मैले धनका साथै नाम पनि कमाएको छु। नेपालबाट मात्रै 4 घन्टा यात्रा गर्दा आइपुग्ने यो देशमा मेहनत र परिश्रम गर्नेले जिन्दगीलाई नयाँ रूप दिन सक्छ। मेहनती र कर्मयोगीहरूका लागि युएई कुनै पनि युरोपेली र अमेरिकी देशहरूभन्दा कम छैन। मदन अधिकारी, जन्मस्थान गोर्खा। आजको श्रृङ्खलाको तेस्रो कथा मदन अधिकारी सरको थियो। उहाँको कथा वाचन गरेर भर्खर सकियो। हरेक कथाहरूले एउटा नौलो नौलो कुराहरू, नौलो पाठहरू सिकाइरहेको छ। जीवन जिउने तरिकाहरू, जीवनमा गरिने सङ्घर्षका कथाहरू, हरेक कथाहरूले मान्छेहरूलाई एउटा हौसलाको लागि कथाहरूबाट धेरै कुरा सिक्ने अवसरहरू पाइरहेका छौँ। अब आजको श्रृङ्खला छैटौँ श्रृङ्खलाको अन्तिम कथा रहेको छ महेन्द्र पौडेल सरको। त्यसै गरी भोलि सातौँ श्रृङ्खलामा युएईले बाँडेको मुस्कान वाचन कार्यक्रमको सातौँ श्रृङ्खला मेघराज सापकोटा, राजकुमार नेउपाने, राम तामाङ र रामप्रसाद ढुङ्गेल उहाँहरूको कथा वाचन हुँदैछ। त्यस पछाडि लगत्तै 3वटा श्रृङ्खला, भोलि सुद्धा लगाएर 4वटा श्रृङ्खला बाँकी छन् हामीसँग। जम्मा 40 जनाको कथा समेटिएको हरेक दिन मैले 4 जनाको कथाहरू वाचन गर्दै आएको छु। मलाई हेर्नुहुने तपाईँ तमाम मनहरूलाई पुनः स्वागत गर्दै आजको अन्तिम कथा महेन्द्र पौडेल सरको कथा वाचन गर्न जाँदैछु। आजको अन्तिम कथा महेन्द्र पौडेल, जागिर माथा सुरुवात। महेन्द्र पौडेल। मैले इमरात पेट्रोल पम्पमा पेट्रोल फिलर भएर काम सुरु गरेँ।
जुन जुलाईको 40-45 डिग्रीसम्मको तातो गर्मीमा बगेको पसिनाको लेखाजोखा राखेर साध्य छैन। दैनिक 300 गाडीहरूमा पेट्रोल भर्दाको दुःख सम्झँदा अहिले पनि कहाली लाग्छ। तर दुःख सधैँ एकै व्यक्तिसँग बसिरहँदो रहेनछ। दुःखपछि सुखको ढोका खुल्छ नै। कसैको छिटो खुल्छ भने कसैको अलि ढिलो खुल्दो रहेछ। यसरी व्यवसायमा हात हाल्ने बित्तिकै मलाई एकपछि अर्को सफलता मिल्दै गयो। समयमै दुःख र परिवारको भविष्य सहज हुने सपना बोकेर 18 वर्ष अघि युएई छिरेको म अहिले युएईको नेपाली व्यावसायिक क्षेत्रमा थोरै भए पनि चिनिएको छु। वैदेशिक रोजगारीको लागि हरेक दिन नेपाल छाड्ने म पनि एक हुँ। कमाउन भनी खाडी मुलुक जान तत्पर भए पनि मैले सोचाइ चाहिँ जहिल्यै ठुलो राखेर काम गरेँ। मैले कुनै चमत्कार गरेको छैन, तर परम्परागत काममै वैदेशिक रोजगारीको अनुभव र हस्पिटालिटीको अन्तर्राष्ट्रिय अनुभवलाई नेपालीकरण गर्न सकेको छु। सरदर युएई आउँदा म 800 दिराम मासिक तलब बुझ्ने एक फिलर थिएँ। आज 3वटा रेस्टुरेन्ट सञ्चालन गरिरहेको छु। यो भित्रका दुःख सुख अहिले बाँडेको मुस्कान सार्वजनिक गर्न चाहन्छु। पोखराको पृथ्वीनारायण क्याम्पसमा 2000 सालमा गर्दादेखि नै व्यापार र समृद्धिको शिखर चढ्ने सपना देख्ने गर्थेँ। आफ्ना उमेरका साथीहरू विदेश गइरहेको देखेपछि बीबीएस तेस्रो वर्षको परीक्षा दिएर मैले पनि दुबई आउने निर्णय गरेँ। उमेरमै विदेश गएर छोटो समयमै धन कमाउने र परिवारको भविष्य सुखी बनाउने सपना थियो मेरो। यही सपना बोकेर सन् 2001मा म पेट्रोल कम्पनीमा काम गर्ने गरी युएई आएको थिएँ। मैले इमरात पेट्रोल पम्पमा पेट्रोल फिलर भएर काम सुरु गरेँ। जुन जुलाईको 40-45 डिग्रीसम्मको तातो गर्मीमा बगेका पसिनाको लेखाजोखा राखेर साध्य छैन। दैनिक 300 गाडीहरूमा पेट्रोल भर्दाको दुःख सम्झँदा अहिले पनि कहाली लाग्छ। तर दुःख सधैँ एकै व्यक्तिसँग बसिरहँदो रहेनछ। दुःखपछि सुखको ढोका खुल्छ नै। कसैको छिटो खुल्छ भने कसैको अलि ढिलो खुल्दो रहेछ। दुबईमा 2 वर्ष पेट्रोल भर्ने काम गरेपछि कार्यकुशलता र शैक्षिक योग्यताका आधारमा सोही कम्पनीमा सुपरमार्केट विभागको इन्चार्जमा पदोन्नति पाएँ। यसैबीच नेपालमा मेरो बीबीएसको परीक्षा पनि राम्रो आयो। स्नातक पास भइसकेपछि मलाई स्नातकोत्तर पढ्ने हुटुटी चल्यो। परिवारसँग सल्लाह गरेर खाइपाई आएको युएईको राम्रो जागिर छाडेर म सन् 2003मा नेपाल नै फर्किएँ। एकपल्ट विदेशको मुख देखेको र कमाएको रमाएको मानिस स्वदेशमा के रम्न सक्थ्यो भन्ने दृष्टान्त ममा पनि लागू भयो। एमबिए पढ्ने लक्ष्य बोकेर नेपाल फर्केको मेरो मन केही महिनाभित्रै बदलियो। थालेको पढाइ छोडेर सन् 2003को अन्त्यतिर भिजिट भिसामा फेरि युएई नै आइपुगेँ। भिजिट भिसामा युएई आएपछि काम र बस्ने टुङ्गो नहुनु स्वाभाविक नै थियो। काम खोज्ने सिलसिलामा बर्दुबईदेखि सतुवासम्म जता पनि भौतारिएँ। भिजिटमा आएर काम पाउन जनसम्पर्क र भाग्य बलियो हुनुपर्ने रहेछ। धेरै कम्पनीमा बायोडाटा छोड्दै हिँडेँ। अन्तत मैले सतुवाको एक अर्ग्यानिक फुड्स अल एकेट डिपार्टमेन्ट स्टोरमा फुड सेक्सनको इन्चार्जको काम पाएँ। आफ्नो लगनशीलता र कार्यदक्षताका कारण छिटो अवधिमै सोही कम्पनीको ब्रान्च कोअर्डिनेटरको जिम्मेवारी पाएँ। 3 वर्ष एकै स्थानमा काम गरिसकेपछि अझ राम्रो अवसरको खोजीमा थिएँ। खोजी गर्दा सन् 2006को जुलाईमा नखिल ग्रुपको दुबई वर्ल्ड प्रोजेक्टमा सेल्स एडभाइजरको काम पाएँ। तुलनात्मक रूपमा राम्रो काम र राम्रो तलब पाएपछि मेरो आर्थिक अवस्था सुदृढ बन्दै गयो। त्यही अवधिमा छुट्टीमा नेपाल जाँदा सन् 2008मा लमजुङ कुन्छाकी मन्जु गौलीसँग मेरो माघी विवाह भयो। बिहेपछि हामी श्रीमान श्रीमती नै युएई आयौँ। मन्जुले सतुवाकै सिटीम्यान सुपरमार्केटमा सेल्स गर्लका रूपमा काम गर्न थालिन्। दुवैजना कामकाजी भएपछि राम्रै रकम जो हुन थाल्यो। म नखिलमा काम गरिरहेकै बेला सतुवाको एउटा गल्लीमा एकजना बङ्गालीले सानो कुनामा चिया बेचिरहेको देख्थेँ। ती बङ्गालीले एक दिनमै 500 कप चिया बेच्दा रहेछन्। एउटा सानो कोठामा दिनमै 500 कप चियाको कारोबार हुन्छ भन्ने बुझेपछि मेरो दिमागमा जागिरसँगै व्यापारको पनि बत्ती बल्न थाल्यो। बङ्गालीले यति गर्न सक्छ भने हामी किन सक्दैनौँ? मैले मन्जुसँग सल्लाह गरेँ। उनले मेरो कुरामा समर्थन मात्र गरिनन्, आफै खटिएर नेपाली रेस्टुरेन्ट खोल्ने लक्ष्यका साथ कोठा खोज्न समेत साथ दिइन्। जागिरबाट छुट्टी भएपछि हामीले सतुवादेखि बर्दुबईसम्मका गल्ली गल्लीमा कोठा खोज्न थाल्यौँ। कुनै बेला जागिरका लागि जुन गल्लीमा हामी हिँडेका थियौँ, अब तिनै गल्लीहरूमा हामी व्यवसाय गर्ने कोठा खोज्दै थियौँ। यसबिचमा म युएई व्यापार गर्न आवश्यक कागजात र प्रशासनिक प्रक्रियाबारे जानकारी लिन थालेँ। हामीसँग लगानी गर्न पर्याप्त रकम थिएन। आफन्तहरू कसले लगानी गर्न सक्लान् भनी विचार गऱ्यौँ। मन्जुका दाजु अर्थात् मेरो जेठान लमजुङका हरिश गौली इराकमा काम गर्दै हुनुहुन्थ्यो। युद्धग्रस्त क्षेत्रमा काम गर्नु आफैमा जोखिमपूर्ण थियो।
मैले जेठानलाई युएईमा रेस्टुरेन्टमा लगानी गर्न सकिने बाटो देखाएँ। जहाँ मैले रेस्टुरेन्ट चलाउने सोच बनाएको थिएँ त्यो प्राइम लोकेसन थियो। मेरो साडुदाई धादिङका ईश्वर उपाध्याय त्यो बेला नेपालमै व्यापार गर्नुहुन्थ्यो। उहाँलाई पनि युएईमा रेस्टुरेन्ट चलाउने प्रस्ताव राम्रो लाग्यो, तर रेस्टुरेन्ट खोल्नु चान्चुने कुरा थिएन। झन्डै 1 करोड नेपाली रुपैयाँ जोहो गर्नुपर्ने थियो। मैले जेठान र साडु दाईलाई रेस्टुरेन्टमा लगानी खेर नजाने ग्यारेन्टी गरेँ। सुरुमा केही अन्यल थियो, तर मैले ठुलो आर्थिक र व्यावहारिक जिम्मेवारी लिएपछि उहाँहरूको आत्मबल बढ्यो। निकै दिनको दौडधुपपछि हामी बर्दुबईमा सगरमाथा रेस्टुरेन्ट स्थापना गर्न सफल भयौँ। बर्दुबईको पुरानो नेपाली रेस्टुरेन्ट नजिकै खोलेको नेपालीको सगरमाथा रेस्टुरेन्टमा सुरुमा मेरो जेठान हरिश गौली र साडुदाई ईश्वर उपाध्याय गरी 3 जनाको लगानी छ। त्यो रेस्टुरेन्टलाई सफलताको शिखरमा पुर्याउन दाई ईश्वर र श्रीमती मन्जुले धेरै मेहनत गरेका छन्। उनीहरूको लगाव, मेहनत र सेवाका कारण नै हाम्रो रेस्टुरेन्ट युएईका नेपालीहरू माझ लोकप्रिय बन्दै गयो। सगरमाथा रेस्टुरेन्टबाट राम्रो कमाइ हुन थालेपछि हामी 3 जना नातेदार पार्टनरले आपसी सहमतिमा व्यापार व्यवसायलाई विस्तार गर्दै लैजाने योजना बनाउन थाल्यौँ। त्यसपछि मैले सन् 2015 डिसेम्बरमा देराको युनियनमा मेरो एक्लो लगानीमा नमस्ते रेस्टुरेन्ट सञ्चालन गर्न थालेँ। देराको मुटु मानिने युनियनमा रहेको नमस्ते रेस्टुरेन्टमा मैले खानाको गुणस्तर, छरितो सेवा र सफा सुग्घर वातावरणमा ध्यान दिएँ। फलस्वरूप नमस्ते पनि राम्रोसँग चल्न थाल्यो। दुबईको देरामा पाएको सफलताले मलाई अझै हौसियायो। त्यसपछि सारजामा रेस्टुरेन्ट खोल्ने सोच आयो। यसै क्रममा लमजुङकै सुनिता गौली, कल्याण गौली र शारदा सेडाई दाहालको हामीले सारजामा रहेको पछाडि मुमताज नामको चलिरहेको इन्डियन रेस्टुरेन्ट खरिद गऱ्यौँ। सन् 2018 मे 2 तारिकदेखि नेपाली व्यवस्थापनमा नेपाली परिकार थप गरेर सञ्चालनमा आएको यो रेस्टुरेन्टले पनि राम्रै कमाइरहेको छ। यसरी व्यवसायमा हात हाल्ने बित्तिकै मलाई एकपछि अर्को सफलता मिल्दै गयो। समयमै दुःख गरे आफ्नो र परिवारको भविष्य सहज हुने सपना बोकेर 18 वर्ष अघि युएई छिरेको म अहिले युएईको नेपाली व्यवसाय क्षेत्रमा थोरै भए पनि म चिनिएको छु। नेपालमै रहेको भए सफलताको यो स्थानसम्म पुग्थेँ कि पुग्दिनथेँ त्यो भन्न र मेरो परिवारलाई अवसर दियो, काम गर्ने वातावरण दियो, समयको महत्त्व सिकायो। युएईबाट अवसर पाएँ, एउटा व्यवस्थित जिन्दगी दियो। यो स्थानसम्म आउनमा लमजुङको शैक्षिक र सामाजिक क्षेत्रमा सुनाम कमाएका दाजु राजेन्द्र पौडेल मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। आफ्नो शक्ति र श्रेय चाहिँ मेरो श्रीमती मन्जु हुन्। छोरी मन्जिता जन्मेपछि निरन्तर हात परेको छ। व्यवसायका पार्टनरहरू पनि भित्रकै भएका कारण सहयोग र सहकार्यमा पनि पारिवारिक खुसी छ। त्यसैले हाम्रा व्यवसायहरू सफल र नाफामा चलेका छन्। म 2034 पहाडी जिल्ला लमजुङको जिता गाउँपालिका वडा नम्बर 9 बगुवा बजार मेरो जन्मस्थान हो। गाउँकै सूर्यज्योति निम्न माध्यमिक विद्यालय मेरो पढाइ सुरु भयो। मङ्गल सोती पसलमा पढेँ। त्यहीँबाट 2051 सालमा एसएलसी प्रथम श्रेणीमा पास गरेपछि उच्च शिक्षाका लागि 2051को अन्त्यतिर चितवन झरेँ। मैले बालकुमारी क्याम्पसबाट वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तहको अध्ययन पुरा गरेको थिएँ। युएईमा मासिक रूपमा लाख रुपियाँ कमाउने नेपालीहरू अहिले धेरै छन्। म जस्तो सामान्य पेट्रोल फिलरले आत्मबल र मेहनतका कारण केही गर्न कोसिस गरिरहेको छु भने मभन्दा धेरै कमाउने र क्षमतावान नेपालीहरूले झन् धेरै प्रगति गरेका छन्। युएई जस्तो खुल्ला व्यापारिक वातावरण भएको मुलुकमा सम्बन्धित क्षेत्रको अनुभव वा तालिम लिएर जे काम पनि सुरु गर्न सकिन्छ। प्रयास गरे सम्भव हुन्छ, हिँडे अवश्य पुगिन्छ, नहिँडी बसे त जहाँको त्यहीँ हो। मेरो जीवन कथाबाट कोही एकजनाले मात्रै प्रेरणा लिए भने मैले आफूलाई धन्य महसुस गर्नेछु। महेन्द्र पौडेल, जन्मस्थान जिता 9, बगुवा बजार, लमजुङ। यसरी आजको छैठौँ श्रृङ्खला पनि समाप्त भएको छ। निरन्तर 6 दिनदेखि तपाईँहरूमाझ श्री भवानी नेपाल फेसबुक प्रत्यक्ष प्रसारण मार्फत युएईले बाँडेको मुस्कान कथा सङ्ग्रहबाट हरेक दिन युएई समयअनुसार साँझ 5 बजेबाट 4 जनाको कथा लिएर आइरहेको छु। आज छैठौँ श्रृङ्खला सकियो। भोलि सातौँ श्रृङ्खलामा मेघराज सापकोटा, राजकुमार नेउपाने, राम तामाङ र रामप्रसाद ढुङ्गेल 4 जना उहाँहरूको कथा लिएर पुनः आउने नै छु। तबसम्मको लागि मलाई हेरेर साथ, सहयोग, सहभागिता जनाइदिनु भएकोमा, हौसला बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। त्यतिन्जेलसम्मको लागि राम्रोसँग बस्नुहोला, सुरक्षित बस्नुहोला, सतर्क रहेर बस्नुहोला।
कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै अहिले म बिदा चाहन्छु। हस्त नमस्ते, सन्ध्याकालीन अभिवादन।